लेट्स डु समथिङ. साइकललाई पछाडिबाट खेद्ने बस र ठुला ट्रकहरूका हर्नले नै मलाई तर्साइरहन्छ। कहिलेकाहीँ त छेउबाट तीव्र गतिमा गुड्ने ट्रकको हावाले नै मलाई उडाउला झैँ गर्छ। म तान्जानियाको महत्त्वपूर्ण बन्दरगाह म्वान्जा सहरको सुकुमा जाँदैछु। साइकल राम्ररी कुदाउन सकिनँ आज। सुकुमा नपुग्दै बीच बाटोमै रात पर्यो। राति 9 बजेसम्म जेनतेन साइकल कुदाइरहे। कुनै बस्ती आउलान् र होटेल खोजेर बस्नु पर्ला भन्ने आश पलाइरह्यो। 20 किलोमिटर अत्यास लाग्दो सडकमा कुदाउँदा पनि कतै बस्ती भेटिएन। एउटा सडक छेउको पेट्रोल पम्पमा आइपुगेँ। रात पेट्रोल पम्पमा रहेको एउटा बेन्चमा सुतेर बिताउने सोच बनाएँ। खाना के खाने हो थाहा छैन। पेट्रोल पम्प 24 घन्टा खुल्ने भएकाले मलाई त्यति डर भने लागिरहेको छैन। पसिना पुस्दै बेन्चमा बसेँ। गर्मी यथावत छ। अचानक एउटी अधवैँसी आइमाई म बसेको बेन्चमा आएर बसी र कुरा गर्न थाली। बसका यात्रुहरूलाई टर्च लाइटका ब्याट्री बेच्दै रहेछ। हातमा दिउँसो किनेको आलु चिप्स र पिउँदै गरेको आधा पेप्सी थियो। उसलाई पनि दिएँ। खाए। ऊ राति यही बेन्चमा सुत्दी रहेछ। उसको भनाइअनुसार यो ठाउँ सुरक्षित छ। बेला बेलामा बसहरू फाटाफुट्टा आउँछन्, रोकिन्छन्, जान्छन्। त्यो आइमाई पनि बसमा गएर ब्याट्री बेच्छे, फर्किन्छे, मसँग फेरि कुरा गर्छे। रातको 11 बजिसक्यो। बिस्तारै गाडीहरू कम हुँदै गए। सुत्ने तर्खर गर्दै थिएँ। अचानक उसले एउटा प्रस्ताव राखे। लेट्स डु समथिङ. What? मैले सशङ्कित स्वरमा भने। तिमी इन्जोय गर्न चाहँदैनौ? उसले भने। कस्तो इन्जोय? मैले प्रति प्रश्न गरेँ। सेक्स। उसले कति सजिलै भने कि यो चिज संसारमा सबैभन्दा सजिलै पाइन्छ, सर्वसुलभ छ। उसलाई थाहा थियो कि मसँग सेक्स गरेपछि केही टिप्स पाइन्छ। अघि नै मसँग कुराकानीमा उसले आफू एड्सग्रस्त भएको बताएकी थिए। उसको लोग्ने पनि एड्सले मरेको थियो। उसका दुई छोराछोरीलाई पनि एड्सले नै चुडेर लगेको थियो। तिमीले अघि नै भनेकी होइनौ तिमीलाई एड्स छ भनेर? मैले सोधेँ। मूर्ख, तिमीलाई थाहा छैन संसारमा कन्डम पाइन्छ भनेर? उसले उल्टै प्रश्न गरी। कन्डम फुट्यो भने नि? म जिस्किएँ। रिस पोखे जस्तो गरेर ऊ बोली, तिमी बढी होसियार रहेछौ। Have long life.